सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। म आज फेरि एउटा सानो परिकार बनाउन आफ्नो भान्सामा उपस्थित भइसकेकी छु। यहाँहरूको माया र सपोर्ट पाएर म धेरै धेरै खुसी छु। यहाँहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु म। हस् त, अब म सुरु गर्छु। आज म साबुदानाबाट सानो आलु हालेर परौठा बनाउन गइरहेकी छु। यसका लागि मैले आलु उमारेर पनि राखिसकेँ। अब साबुदानालाई म तताउन चाहन्छु अलिकति। साबुदाना तताएर अनि मिक्सरमा हाल्ने, यो कडाइलाई तात्न दिने। साबुदानालाई यसमा अलिकति तताएर तातो बनाएर, साबुदानालाई तातो बनाउँदै अलिकति तातो बनाएपछि यसलाई मिक्सरमा धुलो बनाउन सजिलो हुन्छ। तातो तातो साबुदाना भइसकेपछि अलिकति तातो हुने बित्तिकै यसलाई निकालिदिने र मिक्सरमा हाल्ने यसलाई। मैले चाहिँ यो मिक्सरमा साबुदाना पिटेर ल्याएँ। मिक्सरलाई साबुदानाको पिठो बनाएँ, मैले साबुदानाको धुलो बनाएँ। अब यो साबुदानाको धुलो भयो। यो साबुदानाको धुलोमा म आलु उसिनेर मैले अगाडि राखिसकेकी थिएँ, उमालेको आलु यसमा मिक्स गर्न चाहन्छु। आलुलाई यसरी मिक्स गरेर यसमा राखेर यसमा बराबर गरेर मिक्स गर्ने। यसमा हल्दी राखेँ अलिकति, यो पिठोमा एक चम्चा जिरा राखेँ, नुन राखेँ, सिधै नुन राखेँ। यो साबुदानाको यसरी परौठा बनाउन गइरहेकी छु म। ज्वानो पनि मैले राखेँ यसमा। ज्वानो यसरी हातमा मिचेर, यसरी हातमा मिचेर यसरी हाल्दाखेरि ज्वानोको बास्ना आउँछ, मिठो बास्ना आउँछ। यसरी हाल्ने। अब मैले यसमा चाहिँ पुदिनाको पातहरू पनि मिक्स गरेँ अनि हरियो धनियाँ गरेर यसमा मिक्स गर्ने। यसलाई अलिअलि अलिअलि गरेर मिक्स गर्ने, सबै उसमा मिक्स गर्ने। यसरी यो पिठोलाई बराबर नुन, हल्दी सबै पिठो आलु सबैलाई मिसिने गरेर एकदमै गर्ने। अलिकति यसमा तेल राखिदिने। एक दुई चम्चा तेल राख्ने, अलिकति सनफ्लावर तेल मैले प्रयोग गरेँ यसमा। अब यसलाई बिस्तारै अलिअलि पानी हाल्ने। अब अलि धेरै धेरै पानी एकैचोटि हाल्दाखेरि यो गिलो गिलो भएर बिग्रिन सक्छ। त्यतिखेर अलिअलि पानी हालेर बनाउने। यसरी बिस्तारै पानी हाल्दै जाने, पानी हाल्दै यसरी डल्ला पार्दै जाने। यसरी पिठो बनाउने। अब म यो पिठोमा साबुदानाको यसमा अलिकति बेसन पनि मिसाउन चाहन्छु, किनभने कुनै बेला यो हाम्रो यो साबुदाना खस्रो भएको छ, साबुदानाको धुलो यो खस्रो भएपछि रोटी बेल्दाखेरि फुट्ने डर हुन्छ। त्यसैले अलिकति बेसन मिसाएँ मैले। बेसन मिसाएर अलिकति पानी मिसाउने यसलाई, अनि रोटी फुट्दैन। मसिनो पिठो भए त फुट्दैन। यो यसरी साबुदाना पिन्दै मिक्सरमा मिक्स गर्दै चाल्नोले चाल्दै गर्दै मसिनो पिठो निकाल्यो भने त फुट्दैन। अलिक खस्रो भयो भने फुट्ने सम्भावना पनि हुने हुनाले यसमा मैले बेसन मिक्स गरेँ। बेसन मिक्स गर्दा पनि हुन्छ, अलिकति गहुँको पिठो या मैदा जे पनि मिक्स गर्दा। अब यो पिठोको सानो सानो यस्तो सानो सानो डल्ला बनाउँदै यसरी यसरी डल्ला बनाउँदै अलिकति पिठोको पर्तन लाउने, पर्तन लाउँदै यो पिठोमा पर्तन लाएर प्लास्टिक यसरी राखेर जसरी हामी कहिलेकाहीँ मकैको रोटी, चामलको रोटी बनाएर मजाले बेल्छौँ, त्यसै किसिमले त्यसलाई बेल्ने हामीले। यसरी बिस्तार बिस्तारै यसलाई बेल्ने हामीले। फेरि यो टुट्ने जस्तो भएपछि यता फर्काउने, यसरी बेल्दै जाने, यसरी बेल्ने, बिस्तारै बिस्तारै बेल्दै जाने यसरी। यसरी बेलेँ मैले। अब यसलाई मेरो तावा तातिसक्यो, यसरी निकाल्ने, यसरी राख्दै जाने हामीले। यसै गरी अर्को रोटी बनाउने, यसरी बेल्दै बेल्दै जाने, बिस्तारै बिस्तारै बिस्तारै। ठुलो रोटी बनाउने विचार छ भने अलि ठुलो पिठो समात्ने, सानसाना परौठाहरू बनाउँदै जाने यसरी। यसरी बनाउँदै जाने। अब यसलाई बिस्तारै हामीले पल्टाइदिने, पल्टाएर घिउ लाउने, यसको माथि घिउ लाउने, यो नौनी लाउने, नरम नरम परौठा बन्छ नौनी लाएपछि। यसरी नौनी लगाउँदै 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 जाने, नौनी लगाउने, यसरी बनाउँदै जाने। यसरी पल्टाउँदै जाने, बिस्तारै बिस्तारै पल्टाउँदै यतापट्टि पनि यता दुवैतिर टन्न नौनी लगाइदिने, नरम नरम मिठो परौठा बन्छ। यसरी बन्दै जाने भयो हाम्रो परौठाहरू। यसलाई तिन चारचोटि यसरी पल्टाउँदै जाने, पल्टाउँदै जाने, राम्ररी पाक्छ। पाकिसकेपछि यसलाई यसरी निकाल्ने, प्लेटमा यसरी निकाल्दै जाने। नौनी लागेको एकदमै मिठो र नरम बन्छ। यसरी पकाउँदै जाने। ल, अब हाम्रो यो रोटीहरू तयार भयो खाजा खानुको लागि। साबुदानाको रोटी परौठा तयार भयो। अब यसलाई हामी चियासँग या दहीसँग, महीसँग खान सक्छौँ। दिउँसो चाहिँ यसो खाजा खानुको लागि यो एकदमै स्वादिलो र पौष्टिकताले भरिपूर्ण। हस् त, हाम्रो आजको यो साबुदानाको परौठा पकाउने काम मैले सकाएँ। आज खाजाको लागि मैले अलिकति बनाएँ। हामी चियासँग खाने तर्खरमा छौँ। हजुरहरू पनि यो साबुदानाको परौठा बनाउने प्रयास गर्नुहोला र यहाँहरूको माया र सपोर्ट म सधैँ पाइरहँ, पाएकै पनि छु। यहाँहरू सबैलाई भगवान्ले सदैव खुसी राखुन्। भगवान् हजुरहरूको लागि सधैँ दाहिना रहून्। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। यति भन्दै म आफ्नो यहाँ भान्साबाट बिदा माग्छु। हस् त, धन्यवाद।